को ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असार महिनाको 29 गते शुक्ल पक्ष सप्तमी तिथि 12:30 सम्म, त्यहाँपछि अष्टमी तिथि लाग्नेछ। जुलाई महिनाको 13 तारिक शनिबार। आजको शुभ समय अभिजित मुहुर्त 11:37बाट 12:31 सम्म। अमृतकाल आजको 12:28बाट 2:17 सम्म। आजको अशुभ समय राहुकाल 8:39बाट 10:21 सम्म। यस बेला चाहिँ केही पनि शुभ काम हजुरले नगर्नुहोला। केही काम गर्नु पर्दा हजुरले राहुकाल चाहिँ जोगाएर राहुकाल पार भएपछि गर्नुभयो भने हजुरहरूको गरेको काम शुभ हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ आज हजुरलाई शुभ होला, राम्रो होला त भन्दा आज हजुरको कर्म क्षेत्रमा अलिकति परेशानी हुन सक्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। हजुरलाई आज ज्यादा हजुरको काँधमा काम आउन सक्ला र त्यसले कारण अलिकति परेशानी पनि हुन्छ आज हजुरलाई। हजुरले आज योग्यता प्रदर्शन गर्नुपर्ने आवश्यकता छ, गर्नुभयो भने हजुरलाई शुभ भएर जान्छ। कर्मक्षेत्रमा आज हजुरले कसैले हजुरलाई अलिकति साजिस गर्न सक्ला, केही काम बिगार्न सक्ला, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्छ र अगाडि बढ्नुभयो भने नम्रता रहन के गर्छ हजुरले विचार गर्नुपर्छ र मात्रै हजुरलाई आज राम्रो भएर जान्छ। आज हजुरको काममा जे काममा भए पनि राम्रो सतर्क भएर सावधानी भएर काम गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कोही विषयमा, कोही फाल्टु विषयमा हजुरले ज्यादा कुरा आज नगर्नुहोला, त्यसमा चाहिँ आज हजुरले पक्का पनि बाँच्नुपर्छ, नभए परिणाम पछाडि हजुरलाई अलिकति परेशानी तनाव हुन सक्ने योग हजुरलाई देखाइराखेको छ। जो मान्छे आफ्नो रिस्तामा काम गरिरहेको छ र विवाहको बारेमा सोचिरहेको छ भने आज हजुरले कुरा चलाउन सक्नुहुन्छ, राम्रो भएर जान्छ हजुरलाई। अफिसमा रोमान्स गर्न भन्ने बस्नुपर्छ आज, नभए हजुरलाई केही हजुरले गाली सुन्नु पर्ला र त्यस्ता खालको योग आज हजुरलाई अपमानित हुनु पर्ला, त्यस्ता खालको योग आज हजुरलाई देखिराखेको छ। हजुरको आज जीवनसाथीसँग केही कुराको ध्यान जान सक्ला र हजुरलाई केही सन्देहको अलिकति बाटो आउन सक्ला र त्यसमा हजुरले अलिकति ध्यान दिनुपर्छ र राम्रो हुन्छ। आजको दिनमा हजुरले शनि महाराजलाई ओम शनिचराय नमः हजुरले 21 पल्ट जप्नु अनि घरबाट निस्किनु। निस्किने बेलामा हजुरले पहेँलो र रुमाल एउटा गोजीमा हालेर निस्किनु। हजुरलाई जति नै असुविधा होस्, जति नै समस्या होस्, आजको दिनमा शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको हुन्छ 9। निलो रङ लिनुपर्छ अनि मात्रै राम्रो हुन्छ। के काम गर्दा पनि निलो अगाडि लिएर काम गर्नुभयो भने हजुरलाई शुभ भएर जान्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता हुन्छन्, के गर्दा कसरी चाहिँ राम्रो हुन्छ आजको दिन भन्दाखेरि हजुरको मानसिक आज हजुरको स्वास्थ्य राम्रो बनाएर राख्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। खानपिनमा भने राम्रो ध्यान दिनुपर्छ। आज हजुरको कोही जीवनमा केही काम गर्न आवश्यक आज हुन सक्ला, केही काम नयाँ काममा पनि हजुरलाई सोच आइरहला। लामो कालदेखि हजुरको धन कहीँ अड्किएको भए आज हजुरलाई त्यसमा पनि अलिकति कुरा हुन सक्ला र धन लगाउँदाखेरि कोही अलिकति समस्या पर्न सक्ला र धन लगाउँदा भने अलिकति सल्लाह गरेर मात्रै हजुरले धन लाउनुपर्छ, नभए हजुरको धन फस्न सक्ला, फ्रड हुन सक्ला र त्यसमा राम्रो हजुरलाई विचार गरेर धन लगाउनु भयो भने हजुरलाई राम्रो हुन्छ। कोही साथीसँग समस्या आज अलिकति बढ्न सक्ला, त्यसले गरेर हजुरलाई चिन्ता तनाव आउन सक्छ। आज हजुरको कोही रोमान्स अनुभव भइरहन्छ, त्यस्तो सम्भावना आज हजुरलाई देखाइराखेको छ। र पार्टनरसिपमा पनि आज हजुरले अलिकति भित्र भावना भने राम्रो गरेर राख्नुपर्छ, उनको कुरा सुन्नुपर्छ अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। आज पुरा दिन हजुरलाई केही किताब पढ्नका लागि हजुरलाई मन गइरहन्छ र विद्यार्थीलाई पनि आज पढाइमा राम्रो मन होला। र आजको दिनमा समय बिताउनका लागि आज हजुरले राम्रो विचार हुन्छ। कहीँ घुम्न जाने होस् या कहीँ होस्, समय हजुरको राम्रो बित्नेछ। वैवाहिक जीवनमा आज हजुरको खुसीको नजर देखेको छ र जोगले त्यस्तो देखाइराखेको छ। जागिर गर्नेहरूको भने आज अलिकति केही मित्रहरूसँग अलिकति कष्ट पाइन सक्ला र त्यसमा ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु, ओम हनुमन्ते नमः हजुरले 11 पल्ट जप्नु र घरबाट निस्किनु। हजुरले जस्तो समस्या होस् आजका दिनमा सबै समाधान भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 6, सेतो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ जाला त भन्दा कर्मक्षेत्रमा आज हजुरको अलिकति अप्ठ्यारो काम पर्न सक्ला। आज हजुरलाई अलिकति ज्यादा हजुरलाई बोझा पनि हुन सक्ला कामको र हजुरले बेसी उत्साहित नभइकन अगाडि बढ्नुपर्छ। अनुमति हजुरलाई राम्रो भएर जान्छ। हजुरको केही मनमा राम्रो भाव लिएर अगाडि बढ्नुपर्छ। मानसिक चिन्ता नगर्नुहोला। आज कोही मान्छेसित राम्रो सम्पर्क हुन्छ, हजुरको सहकर्मीसित पनि आज हजुरको ठिकठाक रहन्छ। केही समस्या हुँदाखेरि कर्मीहरूले आज हजुरले राम्रो गर्ने दिन बनेको छ, सहाय पनि पाइन्छ। हजुरले केही कामको असफल भएको हुँदाखेरि अलिकति मनमा चिन्ताको भाव चाहिँ हजुरलाई भइरहन्छ। हजुरलाई आज कोही बाटामा अलिकति केही कुरा हुन सक्ला र त्यसमा सतर्क रहन चाहिँ आज हजुरका लागि राम्रो हुन्छ। गाडी वाहनमा पनि आज हजुरले अलिकति राम्रो ध्यान दिनुपर्छ। कोही हतारमा पनि आज हजुरले केही प्लानिङ नगर्नुहोला र कोही धन पनि नलगाउनुहोला। अर्काको कुरा चाहिँ भने आज हजुरले एकेबारे नसुन्नुहोला। सुन्नुभयो भने हजुरलाई त्यसमा समस्या पर्न सक्ने योग देखाइराखेको छ। हजुरको राहु र केतु ग्रह अलिकति नराम्रा छन्, त्यसले गर्दा हजुरको बोली अलिकति नराम्रो हुन सक्ला र बोलीमा चाहिँ भने अलिकति नियन्त्रण राख्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनुपर्छ, आज राम्रो भएर जान्छ। लास्टमा गएर हजुरले शिव भगवानलाई अर्पण गर्नुपर्छ र फुल चढाउनुपर्छ। शिव भगवानलाई सक्नुहुन्छ भने ओम नमः शिवाय हजुरले 21 पल्ट जपेर घरबाट निस्किनुभयो भने तपाईँको समस्या जति भए पनि पुरा भएर जान्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन जाला, राम्रो होला भन्दा आज हजुरको कोही प्रियजन, प्रिय मान्छेसँग कुराकानी हुँदाखेरि ध्यान दिनुपर्छ। हजुरले कुरा सुन्नुपर्छ अनि मात्रै हजुरले कुरा गर्नुपर्छ। हजुरको आज कोही कुरामा प्यार देखाइराखेको छ र हजुरले नम्रता हुन नि आज हजुरका लागि राम्रो हुन्छ र ठिक पनि हुन्छ। हजुरले केही काम गर्न सुरक्षित गरेको भए आज हजुरको ठिकठाक रहन्छ। हजुरको रिस्तामा सम्बन्धमा भने आज हजुरको ठिकठाकै रहन्छ। कोही छेउछाउका मान्छेसँग मित्रसँग हजुरले कोही नराम्रो बोली चाहिँ आजका दिनमा नगर्नुहोला, त्यो गर्न चाहिँ आज हजुरले बच्नुपर्छ। कोही अवसर हजुरको कोही ढोकामा आज आउँछ, इन्तजार गरिरहेको छ आज, र त्यसमा चाहिँ हजुरले राम्रो हजुरले ध्यान दिनुपर्छ। आजको दिनमा केही अप्ठ्यारो काम गरेर कोही धन कमाउँछु भन्ने चाहिँ आज नसोच्नुहोला, हजुर फस्न सक्नुहुन्छ। त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। हजुरको कोही ठुलो काम गर्नका लागि आज घरको मान्छेले राम्रो सहाय पनि गर्नेछन् र कोही मान्छे विद्यार्थी हुँदा पनि आज विद्यार्थी गर्नेहरूको आज तयारी भएर बस्नुपर्छ, राम्रो पढाइमा ध्यान दिनुपर्छ, अनुमति हजुरलाई राम्रो भएर जान्छ। हजुरको आज कोही आफ्नो व्यक्तिगत काम पुरा गर्नका लागि पुरा कोसिस हुन्छ हजुरको मन, हजुरको मेरो काम म पुरा गर्दछु त्यस्ता खालको अनुभव हजुरलाई भइरहन्छ। र जसको जागिर छ जागिरमा पनि अलिकति ध्यान दिन आज हजुरले राम्रो हुन्छ, नभए कसैले हजुरलाई अलिकति अपमानित पनि गर्न सक्लान्, त्यसमा राम्रो ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र सक्नुहुन्छ भने हजुरले शिवलाई बेलपात 11वटा चन्दन लगाएर चढाएर शिवलाई स्मरण गरेर घरबाट निस्किनु, हजुरको त्यसमा राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 3, सेतो रङ लिनुपर्छ, राम्रो हुन्छ हजुरलाई। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा आज हजुरको शुभ दिन जाल राम्रो होला त भन्दा आज हजुरको कोही व्यक्तिगत काममा आज हजुरको कोही कसैसँग जोड्नु पर्ला, कसैलाई सोध्नु पर्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। र हजुरले अगाडिको कुरा सोच्न सक्ने दिन आज ग्रहले त्यस्तो बनाइराखेको छ। आज हजुरले कोही सेयर मार्केटमा धन लगाउँदा आज डराउनु होला र मात्रै हजुरले घरमा सल्लाह गरेर र राम्रो हेरचाह विचार गरेर अगाडि बढ्नु राम्रो भएर जान्छ। अर्काको कुरामा आज आएर हजुरले केही पनि काम नगर्नुहोला। हजुरले केही काम गर्नका लागि राम्रो सल्लाह राम्रो हेरेर मात्रै काम गर्नुभयो भने आजका दिनमा शुभ भएर जान्छ। हजुरलाई कोही महत्त्वपूर्ण कामको लागि आज हजुरले सोच्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। रिस्तामा हजुरको सम्बन्धमा केही कुराले अलिकति भए पनि अलिकति अमिलो हुन सक्ला र त्यसमा ध्यान दिनुपर्छ। ग्रहले बनाएको, हजुरले बनाएको होइन, ग्रहले बनाएको हो। हजुरले कोही आशा गरेको भए आज त्यो आशा हजुरले छोड्नुपर्छ, त्यो आशा आज पुरा नहोला, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। कोही विवाद झगडामा चाहिँ भने आज हजुरले बस्नुपर्छ, नभए हजुरको सबै टाउकामा आउन सक्ला। कसैसँग कुरा गर्दाखेरि खुल्ला इमान्दारीको साथ कुरा गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज त्यस्तो बेलामा पनि हजुरको कहीँबाट राम्रो एउटा समाचार पनि आउन सक्ला, हजुरलाई राम्रो लागिरहन्छ। जागिरमा पनि आज हजुरले सोच विचार गर्नुपर्छ, राम्रो भएर जान्छ। आजको दिनमा हजुरले ग्रहका राजा शिवलाई स्मरण गर्नु र ओम नमः शिवाय 21 पल्ट जप्नु, हजुरको राम्रो शुभ भएर जान्छ। आज शनिबारको दिनमा हजुरलाई राम्रो शुभ भएर जानेछ। र ग्रह भनेको शिवजी हुन् र शिवजीलाई चाहिँ भने हजुरले स्मरण गरेर घरबाट निस्किनु भयो भने सोचेको काम पनि पुरा हुन्छ, केही समाधान पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो होला त भन्दा आज हजुरको धनको मामलामा हजुरले आज अलिकति दिमाग लाउनुपर्छ र धन कहीँबाट आउन पनि सक्ला र हजुरले अलिकति सोच विचार गर्नुपर्छ र हजुरकै केही कुरा पनि नडराइकन अगाडि बढ्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज हजुरले यस्तो मेहनत गर्नुपर्छ, यस्तो सङ्कल्प गर्नुपर्छ, त्यसको फल पक्का पनि पाइन्छ। आज हजुरले केही हतारमा कोही आवेगी भएर हजुरले काम खर्च नगर्नुहोला, त्यसमा चाहिँ सावधान रहन आज हजुरका लागि राम्रो हुन्छ। कोही धनमा पनि नियन्त्रण राख्नुपर्छ र मात्रै हजुरलाई आज राम्रो हुन्छ। हजुरको आज केही काम गर्नका लागि धन बचाउनुपर्छ र मात्रै हजुरलाई राम्रो भएर हुन्छ। खर्च ज्यादा हुन सक्ला, हजुरको मन बिग्रिएर धन आज हजुरको अलिकति खर्च पनि हुन सक्ला र आत्मविश्वास राखेर घरबाट निस्किनु अनि हजुरलाई राम्रो हुन्छ। केही काम समय निकालेरै गर्नुहोला, समयमा आज काम पार गर्नुहोला अनि मात्रै हजुरको गतिविधि राम्रो हुने भएर जानेछ। हजुरलाई आज खुसी रहन्छ, आफ्नो प्रिय मान्छेसँग आज जोडिन्छ, भेट हुन सक्ला, हजुरलाई राम्रो लागिरहन्छ। हजुरलाई अगाडिको कुराहरू पनि आज याद आउन सक्ला। हजुरको मानसिक स्वास्थ्य त्यति राम्रो चाहिँ पार हुँदैन, तर मध्यम हिसाबले बेलुकीको टाइममा हजुरलाई राम्रो भएर जान्छ। जसका लागि शारीरिक स्वास्थ्यमा अलिकति चाहिँ हजुरलाई ध्यान दिनुपर्छ, खानपिनमा राम्रो ध्यान दिनुपर्छ। हजुरले कसैलाई सहाय गर्न सङ्कोच नगरिकन सहाय गर्नु, आज हजुरलाई राम्रो शुभ भएर जान्छ। जागिरमा पनि आज हजुरको ठिकठाकै रहन्छ। हजुरका राहु र केतु अलिकति ग्रह नराम्रा हुनाले अलिकति धनमा चाहिँ बिगार्न खर्च गराउने जस्तो योग हजुरलाई देखाइराखेको छ। र आजको दिनमा शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरले जे सोचेर निस्किनुहुन्छ शिवलाई चाहिँ स्मरण गर्नुभयो भने समाधान भएर जान्छ। केही अड्किएको काम छ भने पनि पुरा भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 8, हरियो रङ लिनु हजुरले, राम्रो हुन्छ।
अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ जाला त भन्दा आज हजुरको धन कमाउनका लागि राम्रो समय बनेर आएको छ। हजुरको राम्रो कहीँ जानकारी पनि आज प्राप्त हुन सक्ला र त्यसले गरेर हजुरले आज राम्रो भाग्यले पनि साथ दिन्छ। आज हजुरको कोही खोजेको कोही निर्णय आज हजुरले निश्चय पनि पाइन्छ। तपाईँले जे निर्णय गर्नुहुन्छ आज पाउने योग देखाइरहेको छ। वित्तीय धनमा भने अलिकति सावधानी चाहिँ रहनुपर्छ है, त्यसमा चाहिँ हजुरलाई अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्छ। आर्थिकमा हजुरलाई केही नराम्रो समय पो पर्ला कि भन्ने योग देखाइरहेको छ। आउँछ आर्थिक, तर हजुरको खर्च पनि ज्यादा हुन्छ। त्यस्ता खालको योग आज हजुरलाई देखाइरहेको छ। आज हजुरको भावनामा कुरामा गर्दाखेरि ध्यान राम्रो दिनुपर्छ, नभए कुराले गर्दा बनेको काम पनि केही बिग्रिन सक्ला। र आज हजुरको शारीरिक भावना मानसिक स्वास्थ्य राम्रो रहन्छ, त्यसमा देखभाल गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। बेलुकीको समयमा आज हजुरलाई अलिकति राम्रो हो कि जस्तो योग देखाइरहेको छ। बेलुकीको समयमा हजुरलाई राम्रो आनन्द आइरहन्छ। हजुरले सही बाटोमा हजुर हिँड्ने दिन बनेको छ र राम्रो कुरा हो। आज हजुरलाई स्वास्थ्यले पनि हजुरलाई आज राम्रो राख्छ। आध्यात्मिकमा पनि आज हजुरले राम्रो चेष्टा गर्न हजुरलाई राम्रो हुन्छ, आवश्यकता पनि छ। र आजको दिनमा हजुरले हजुरका ग्रहहरू रवि राहु ग्रहको गरेर समस्या पारिरहेको छ। धन कमाएको पनि हजुरलाई अलिकति खर्च गराउँछ, कहीँ चोट चपेट पनि त्यसले गरेर लागिरहेको छ। त्यस्ता खालको योग आज हजुरलाई देखाइरहेको छ। र आज हजुरले हनुमानजीलाई स्मरण गरेर ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 6 सेतो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रहहरूले हजुरलाई कस्तो पार्छ त भन्दा आज घरमा कोही विवाद, कोही झगडा, कोही मानसिक चिन्ता हुन सक्ला। स्वास्थ्यमा पनि अलिकति समस्या पर्ने जस्तो योग देखाइरहेको छ। शारीरिक रूपमा आज बेलुकीको टाइममा राम्रो भएर जान्छ। अफिसमा जागिर गर्नेहरूको आज राम्रो रहन्छ। हजुरले केही अप्ठ्यारो काम हुँदा पनि आज हजुरको सजिलो पाराले पार हुने योग देखाइरहेको छ। आर्थिक रूपमा पनि आज हजुरको राम्रो रहन्छ। हजुरको लभ लाइफमा भने आज अलिकति कुरा बिग्रिन सक्ला, तनाव हुन सक्ला र हजुरको कोही मन मेटाउ झगडा हुन सक्ने योग देखाइरहेको छ। रिस्तामा कोही बाहिरका मान्छेले अलिकति दखल अन्दाज पो गर्छन् कि भन्ने योग देखाइरहेको छ। त्यसमा सावधान रहनुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। दाम्पत्य सम्बन्धमा अलिकति परेशानी भन्ने हुने जस्तो कुरा आज हजुरलाई देखाइराखेको छ र हजुरको ग्रहले त्यस्तो बनाइराखेको छ। आज धैर्य राखेर काम गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ र बोल्दा पनि नम्रता भएर अगाडि बढ्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। हजुरका ग्रह गोचरले गर्दा अलिकति हजुरलाई परेशानी हुन सक्ला, तर आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु र दुबो चढाएर ओम गणपते नमः हजुरले 21 पल्ट जप्नु र घरबाट निस्किनु हजुरको राम्रो शुभ भएर जान्छ। र आजको लाकी नम्बर हुन्छ 3, रातो रङ हजुरले लिनुपर्छ, राम्रो भएर जान्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आज हजुरको कोही रोमाञ्चकारी यात्रा हुन सक्ला। हजुरको साहस र बुद्धि भावनाले गरेर हजुरको काम राम्रो बन्नेछ। अज्ञात क्षेत्रमा, नजाने क्षेत्रमा आज हजुरले जानु पर्ला र हजुरले आज चिन्ता गर्नु पर्दैन, जान सक्नुहुन्छ, शुभ हुन्छ। हजुरको कोही अप्रत्याशित कुराहरू सम्हालेर अगाडि बढ्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज लभ लाइफमा हजुरको ज्यादा धन खर्च हुन्छ नि आज हजुरको, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। स्वास्थ्यमा भने ठिकठाकै रहन्छ हजुरको, अलिकति कम्मरको पो पीडा हुन्छ कि भन्ने योग देखाइराखेको छ, तर बेलुकीको टाइममा हजुरलाई राम्रो भएर जान्छ। हजुरले आराम गर्न चाहिँ आजका दिनमा शुभ हुन्छ। केही वस्तुका लागि आज हजुरले चिन्ता भइरहन्छ, के वस्तु होस्, आज केही वस्तु ल्याउन होस् या दिन होस्, अलिकति चिन्ता आज हजुरलाई भइरहन्छ। हजुरले याद राख्नुपर्छ कि आज हजुरले काम गर्दाखेरि सतर्क भएर बुद्धिले प्रयास गरेर मात्रै काम गर्नुपर्छ अनि हजुरलाई राम्रो हुन्छ। आज हजुरले कोही गाडी घोडा वाहन चलाउँदाखेरि अलिकति राम्रो हिसाबले चलाउनुपर्छ, नभए हजुरलाई अलिकति के बिग्रिन सक्ला, कहीँ चोट चपेट पनि लाग्न सक्ला, कोही मान्छेसँग आज हजुरको दर्शन पनि हुन सक्छ, राम्रो मान्छेसँग, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। आज हजुरको रवि राहु केतु यस ग्रहले गरेर हजुरको काम बनिएको छैन र आजको दिनमा चाहिँ भने शिव भगवानलाई हजुरले स्मरण गरेर घरबाट निस्किनुपर्छ। तपाईले सोचेको काम पनि पुरा हुन्छ, केही काम अड्किएको भए पनि शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको 3 हुन्छ, पहेँलो रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको स्वास्थ्य भने राम्रो रहन्छ। कोही गम्भीर रोग आज हजुरलाई सताएको भए पनि राम्रो भएको अनुभव हजुरलाई भइरहन्छ। हजुरलाई कोही राम्रो हुनका लागि आमा बाउसित राम्रो सल्लाह लिनुपर्छ र स्वास्थ्य पनि आज ठिकठाकमा हजुरको पार हुन्छ। घरमा केही खुसीको माहौल आउन सक्ला र हजुरसित केही वादा पनि कसैले केही माग्न पनि सक्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। कसैको पेसारको बिमार हुँदाखेरि परेशानी हुन सक्ला नि, त्यसमा चाहिँ खानपिनमा ध्यान दिनुपर्छ हजुरले, नभए हजुरको अप्ठ्यारो बिमार पनि समस्या पार्न सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज हजुरको केही सामान किन्नका लागि मन हजुरको भइरहन्छ, घरमा हजुरको कोही कुरा पनि हुन सक्ला। हजुरको कोही वाहन किन्नका लागि पनि आज हजुरको मन भइरहन्छ। आज हजुरको राम्रो दिन छ। हजुरको कोही धनको ढोका आज खोल्न सक्ला, धन आउने योग आज हजुरलाई देखाइरहेको छ। आर्थिकमा पनि सबैले हजुरलाई सहाय गर्नेछन्, हजुरलाई राम्रो लागिरहन्छ। हजुरको आज यो वर्ष मङ्गल शनि केतु अलिकति नराम्रा हुँदा हजुरले जस्तै राम्रो बोले पनि अर्काले नराम्रो बोल सुन्छ र केही कुरामा पनि हजुरलाई रिस ज्यादा उठ्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हनुमानजीलाई आजको दिनमा हजुरले स्मरण गर्नु, ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु। हजुरले सोचेको काम पनि राम्रो हुन्छ, समाधान पनि हुन्छ। हजुरको लाकी नम्बर 4 निलो रङ लिनुपर्छ, राम्रो भएर जान्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा शुभ जान्छ त भन्दा आज हजुरको भावनामा अलिकति समस्या पर्न सक्छ। राम्रो भाव्नुहुन्छ तर नराम्रोतिर जान सक्छ, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। आज हजुरको साथीहरूसित अलिकति समय पार हुन सक्ला। हजुरको आज केही चाहेको कुरा पनि आज नहुन सक्ला, त्यसमा चाहिँ हजुरले नडराइकन अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई आज राम्रो हुन्छ। हजुरका साथी आज हजुरले गरेको प्रयासलाई सराहना गर्छन्, राम्रो पाउँछन्, सम्मान दिन्छन्। आज हजुरले त्यस्तो हजुरलाई सङ्केत देखाइराखेको छ। कोही हजुरको परको मान्छेले पनि हजुरलाई राम्रो कुरा गर्न सक्ला, फोनमा भए पनि हजुरलाई भन्न सक्ला। हजुरले पर्खिराखेको केही काममा आज हजुरको नयाँ मोड आउन सक्ने जस्तो योग हजुरलाई देखाइराखेको छ। हजुरको करियरमा केही लक्ष्य पुरा गर्नका लागि आज हजुरको राम्रो अवसर, राम्रो सहाय पनि पाइन्छ। हजुरको यहाँ खुसी हुन्छ। हजुरको केही बदलावको कुरा पनि आज हुन सक्ला र त्यसमा हजुरले अर्काको चाहिँ भरोसा नगरिकन आफूले काम गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। साहस गरेर कदम उठाउनु अनि मात्रै हजुरलाई राम्रो हुन्छ। केही काममा पनि सङ्कोच नगर्नु अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज हजुरको ग्रहहरू हजुरका पक्षमा छन् र त्यसमा हजुरलाई राम्रो भएर जान्छ, तर हजुरले आफैले नि हजुरले प्रयास गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरका मङ्गल, राहु, केतु यी तीनवटा ग्रह अलिकति नराम्रा चलिरहेका छन् हजुरलाई र यसले गरेर हजुरले गरेको काम पनि शुद्ध हुँदैन र के गर्दा पनि केही राम्रो बोल्दा पनि नराम्रो सुन्छ, केही राम्रो भन्नुभयो भने पनि नराम्रो हजुरलाई तनाव दिन सक्ने त्यस्ता खालको योग यसपालि बनिरहेको छ। र आजको लाकी नम्बर हजुरको हुन्छ 5, निलो रङ लिनु हजुरलाई राम्रो हुन्छ। हनुमानजीलाई स्मरण गर्नु आज अनि मात्रै हजुरलाई आज शुभ भएर जान्छ। ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम होस् या कोही परेशानी छ भने पनि आजका दिनमा समाधान भएर जान्छ।
अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको केही धनको सम्बन्धमा आज हजुरको केही समाचार आउन सक्ला। विदेशमा कोही हजुरका कस्टमर हुँदाखेरि आज हजुरको राम्रो दिन बनेर आएको छ र विकास पनि हुन्छ, राम्रो लागिरहन्छ। केही अवसर हजुरलाई आज पाउन सक्ने दिन देखाइराखेको छ। व्यापारमा आज कोही नयाँ पार्टनरसिपसित केही काम सुरु नगर्नुहोला। हजुरको कोही सितारा त्यति राम्रो समर्थन दिएको छैन र धनको सम्बन्धमा अलिकति सोच विचार गरेर अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरको यस्तो विकल्प छ कि आजका दिनमा धन नलगाउनु, कसैलाई नदिनु पनि, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। लामो समयदेखि केही धन लगाएको भए आज हजुरको त्यो धनमा चाहिँ लाभ हुन्छ, नभए कहीँ धन लगाउनु भयो भने हजुरको फ्रन्ड हुन सक्ला, बिग्रिन सक्ला, समस्या हुन सक्ला र त्यसमा ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। जागिरमा पनि आज हजुरको मित्रहरूले अलिकति कुरा काट्न सक्लान्, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। हजुरको यसपालि राहु केतु मङ्गल ग्रहले हजुरलाई अलिकति सताइराखेको छ र गरेको काम पनि सिद्ध हुँदैन, धन आए पनि खर्च हुन्छ, कोही बिमार आजार पनि हजुरको भइराखेको छ, कोही हजुरको कोही कहिले साहित्यमा पीडा हुने, कहिले कस्तो हुने, त्यस्ता खालको योग आज तपाईलाई यस वर्ष देखाइराखेको छ। र आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, तपाईले जे सोचेर निस्किनुहुन्छ ओम नमः शिवाय 21 पल्ट जप्नु, घरबाट निस्किनु, हजुरलाई राम्रो भएर जान्छ। तपाईको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनुपर्छ, राम्रो हुन्छ।